हेलो साथीहरू, नमस्ते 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 नमस्ते। म अहिले यतिखेर छु काठमाडौँ महानगरपालिकाको बुढानिलकण्ठ नारायण स्थान। अब म यहाँबाट तपाईँहरूलाई लिएर जाँदैछु बुढानिलकण्ठको मन्दिरतर्फ। यहाँ वरिपरि रमाइलो छ, कतै झोलाहरू, कतै टोपीहरू, कतै फुल प्रसादहरू, कतै रुद्राक्षको मालाहरू, कतै केहरू कतै केहरू राखिएको छ। यहाँ धेरै ठाउँको मान्छेहरू दर्शनको लागि आउनुभएको छ। म तपाईँहरूलाई सबै ठाउँ घुमाउने पूर्णता गरिरहेको छु। कृपया मेरो च्यानललाई छोडेर कतै नजानुहोला। आज हामी घुम्दैछौँ काठमाडौँको बुढानिलकण्ठ अथवा नारायण स्थान। हेर्नुहोस् यहाँ कति रमाइला फुलपातीका दोकानहरू छन्, गल्लाएर राम्रा राम्रा। यहाँ पण्डितजीहरू आउनुभएको छ, रमाइलो छ, हेर्नुहोस्।
सानो थियो क्या त्यहाँ।
अब हामी जान्छौँ बुढानिलकण्ठमा। त्यहाँ फोटो खिच्न एलाउड छ कि छैन थाहा छैन। बुढानिलकण्ठ मन्दिर परिसर भनेर यहाँ लेखेको छ, ठुलो अक्षरमा हेर्नु भएको छ नि। ल अब हामी यहाँबाट जान्छौँ मन्दिर परिसरमा। ओह, उहाँ मेरो दिदी आएर कुरेर बस्नु भएको रहेछ अघि नै देखिबाट। ल अब हामी जान्छौँ मन्दिर परिसरमा। अहिले हामीले धेरै ठाउँमा देखाउँछौँ। ल ल यहाँबाट जान्छौँ है। ल म गइरहेको छु, म जाँदैछु। हेर्न कहाँसम्म मैले भिडियो बनाउन सक्छु त्यहाँसम्म मैले भिडियो बनाउँछु। हामी यो हो नारायण थानको क्षेत्र। कहाँबाट हामीलाई तपाईँ कृपया पर्खालमाथि चढ्न मनाइ छ। यहाँ मन्दिर छ, के को मन्दिर हो थाहा छैन, म हेर्छु यो के को मन्दिर रहेछ भन्दा यो नारायण थानको मन्दिर रहेछ है। हेर्नुहोस् है, नारायण थानमा यो के को मन्दिर हो भन्ने कुरो यहाँ लेखेको पनि पाइन्छ। हनुमानको हो कि जस्तो, हनुमान मन्दिर रहेछ यो हनुमान मन्दिर रहेछ। हेर्नुहोस् यो हनुमान मन्दिर हो। यहाँ परेवाहरूको पुरै रमाइलो छ। त्यसपछि यहाँ रहेछ सरस्वतीको मन्दिर होला। यहाँ चाहिँ सरस्वतीको मन्दिर। नमस्ते सरस्वतीजी, नमस्ते। यहाँ सबै बस्ने ठाउँहरू बनाएको रहेछ। यहाँ प्रहरी चेक पोस्ट चेक पोइन्ट रहेछ। अनि यहाँ एकादशी महाज्ञान बुढानिलकण्ठ मन्दिर परिसरमा रहेको के के बनाएको छ हेर्नुहोस् त। एकादशी महाज्ञानको रहेछ यो। यहाँ फोटो खिच्न मनाइ छ नभनेको जस्तो लाग्छ। यहाँ फोटो सबैले खिचिरहनु भएको छ, जहाँसम्म एलाउड छ होला। यहाँ भित्रपट्टिबाट फोटो खिच्न मनाइ रहेछ, यहाँ भित्र फोटो खिच्न नपाइँदो रहेछ। यहाँबाट गेट छ नारायण थान। त्यहाँ बुढानिलकण्ठको पोखरी छ। त्यो पोखरीमा बुढानिलकण्ठ धेरै वर्षदेखिबाट त्यहीँ सुतिरहनु भएको छ। मैले त्यो देखाउन मिल्छ कि मिल्दैन थाहा छैन, तर पनि त्यसो हुँदा मैले कोसिस गर्छु तपाईँहरूलाई देखाउने। अरू मन्दिरहरू पनि मैले तपाईँहरूलाई देखाउँछु। यहाँ छ, यहाँ शिवलिङ्गहरू हुनुहुन्छ धेरै जसो। यो शिवलिङ्ग रहेछ यहाँ, हेर्नुहोस् त, यो शिवलिङ्ग यहाँ रहेछ। अनि त्यस्तै गरी यो मन्दिर, यो के को मन्दिर हो भन्दा यो के को मन्दिर हो बाबु? गणेश, यो गणेशजीको मन्दिर रहेछ। ल भित्र फोटो खिच्न पाइँदैन के अरे? ल यो गणेशजीको मन्दिर ठिकै छ, भित्र फोटो नखिचिहाल, भित्र फोटो खिच्नु राम्रो पनि भएन। त्यसपछि यता बुढानिलकण्ठ सनातन धर्म व्यवस्थापन समितिको मन्दिर रहेछ। यहाँ गुठी रहेछ, यो ठुलो गुठी रहेछ। म तपाईँहरूलाई यो देखाउँछु। यहाँ मलाई लाग्छ यहाँ तपाईँहरूको विद्यालय पनि छ होला, बुढानिलकण्ठ वेद विश्राम। ए यहाँ यो लगभग संस्कृत विद्यालय जस्तै रहेछ यहाँ। म तपाईँहरूलाई अरू पनि देखाउँछु। त्यस्तै गरी यहाँ छ त्रिशुल छ, यो ठुलो त्रिशुल बनाइएको छ यो प्राङ्गणभित्र। यताबाट यो इन्टायर हुने गेट पार्किङ एरिया यतापट्टि रहेछ। म एक राउन्ड लाउँछु है यसको। यहाँ पुरै घेरिएको छ, सबै सीसीटीभीको निगरानीमा हुनुहुन्छ। यहाँ जताततै सीसीटीभीहरू राखिएको छ। यहाँ सोधपुछ रहेछ कहाँ कहाँ कसरी कसरी दर्शन गर्ने बुढानिलकण्ठको भनेर। यताबाट बाहिर निस्किने बाटो यतापट्टिबाट रहेछ, यो बाहिर निस्किने बाटो रहेछ।
चलिए इधर उतार दीजिए।
बस यहाँ तक फोटो खींच सकता है।
ल यो बुढानिलकण्ठ सबैजनाले यहाँबाट हेर्नु भएको छ। यहाँ हुनुहुन्छ बुढानिलकण्ठ। म तपाईँलाई बुढानिलकण्ठ देखाउँछु। बुढानिलकण्ठ सुत्नु भएको छ तल, हेर्नुहोस् उहाँ हुनुहुन्छ बुढानिलकण्ठ। भित्र गएर फोटो खिच्न नपाइने हुँदा मैले बाहिरबाट फोटो लिएको छु। बुढानिलकण्ठ नारायणजी पानीमा सुत्नु भएको छ, यहाँ सुत्नु भएको छ, धेरै वर्षदेखिबाट सुतिरहनु भएको छ, निदाउनु भएको छ। बुझ्नुभयो नि, यो बुढानिलकण्ठको मन्दिर। अनि यहाँबाट परिक्रमा गर्दै यता जाने बाटो छ। तपाईँहरूले बुढानिलकण्ठलाई हेर्नु होला, हेर्नुभयो। अरू पनि देखाउँछु, फेरि देखाउनु, उतापट्टिबाट पनि देखाउने जमर्को गर्दछु। ए यो पूर्वपट्टिबाट यस्तो देखिन्छ ल हेर्नुहोस्, पुरै नागमाथि हाम्रो नारायण भगवान् बुढानिलकण्ठ भनिन्छ उहाँलाई। नारायण भगवान् सुतिरहनु भएको छ, एकदम आनन्दले सुत्नु भएको छ। माथिबाट पर्दा राखिएको छ, उहाँले माथिपट्टि हेरेर नागहरू माथि जलमा मजाले सुत्नु भएको छ। यसको किम्बदन्ती के छ भन्ने कुरा मैले अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु, अहिले हेरिरहनु होला। अब मैले देखाउँछु तपाईँहरूलाई दक्षिण दिशाबाट। ल ल यो दक्षिण दिशातिरबाट मैले तपाईँहरूलाई देखाएको छु बुढानिलकण्ठको मूर्ति। जस्तो साक्षात् भगवान् परमेश्वर आएर सुते जस्तो कस्तो रमाइलो, कति राम्रो, कति मिठो मूर्ति छ यो भगवान् नारायणको। ल हेर्नुहोस्, देख्नुभयो नि, हेर्नुहोस् साक्षात् नारायणजी भगवान् यहाँ हुनुहुन्छ,
ऊपर जो देखता है ना, नीचे वही देखता है।
देख्नुभयो यो बुढानिलकण्ठको रमाइलो दृश्य हो। यस्तै गरी अन्य अन्य चिजहरू पनि लिएर म तपाईँहरू सामु आउनेछु। मेरो भिडियोलाई वाच गरेर सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै अहिले मैले मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्। भगवान्ले हामी सबैको कृपा गरून्। Okay, bye bye, take care.